जियावर
प्रीतम मेरे प्राण के आत्म के आधार, ये दिल भीतर देखियो है अति बडो विस्तार, है अति बडो विस्तार। प्रणाम। कुनै पनि सम्प्रदायलाई राम्ररी बुझ्ने, त्यसको इतिहास र त्यसले मार्गदर्शन गरेको लक्ष्य बुझ्नु आवश्यक पर्दछ। लगातार सत्सङ्ग, तालिम, अध्ययनको माध्यमले मात्र यस्ता कुराहरू बुझ्न सहज हुँदछ भन्ने अत्यन्तै महत्त्वपूर्ण ज्ञान हामीलाई चर्चाको माध्यमबाट मिलिरहेको छ। र आजको सुन्दर प्रसङ्गका लागि अगाडि बढाइदिन हुनको लागि परम वन्दनीय श्री देवघाट आश्रमकी संस्थापिका तारा घिमिरेजीलाई स्वागत गर्दै महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसरी नै उपवाचकको रूपमा रहनुहुने सखी उषा लामिछानेजीलाई पनि महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसै मन्दिरका संरक्षक सन्त श्री कोमलदासजी महाराजजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। सङ्गीतमा साथ दिँदै आउनुहुने हामीलाई अत्यन्तै आनन्दपूर्वक सङ्गीतको माध्यमबाट आनन्द दिलाउँदै आइरहनुहुने आदरणीय श्री देवघाट आश्रमकी संरक्षिका जमुना घिमिरेजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। सङ्गीतमा तबलामा साथ दिने भाइ सुजन तिमिल्सिनाजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाईजूराज केन्द्रीय अध्यक्ष श्री शारदा शर्माजी लगायत उपस्थित पदाधिकारीज्यूहरूलाई यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी ललितपुर सेवा समितिका धार्मिक उपाध्यक्ष राजन थापाजीलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई आफ्नो समय दिएर यो कार्यक्रमलाई शोभा बढाइदिनको लागि विभिन्न स्थानबाट पाल्नु भएको छ। हजुरहरूलाई हृदयबाट स्वागत गर्दै यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र आजको भण्डारा सेवा दिने सुन्दर साथहरू हुनुहुन्छ श्री ध्रुव शङ्कर श्रेष्ठज्यू र श्री कल्पना श्रेष्ठज्यू। उहाँहरूको तर्फबाट आजको भण्डारा सेवा हुन गइरहेको छ। उहाँहरू यहाँ उपस्थित हुनुहुन्न, केही क्षणमा उहाँहरू उपस्थित हुनुहुनेछ। र भोलिको भण्डारा सेवा विनोद रावत, सुमित्रा रावत, शान्ति श्रेष्ठ, रत्न रूपा महाजनबाट हुन गइरहेको छ। र भोलि उहाँहरूलाई हामीले दर्शन पाउनेछौँ उहाँहरूको भोलिको भण्डारा सेवा दिने सुन्दर साथीहरूको। र आजको लागि चन्दन बन्दनको निम्ति मैले समितिकै तर्फबाट अनुरोध गरेँ। भजन श्रवण गरी कथा प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। प्रणाम।
संदेश लेकर आ गए, वाणी का संदेश लेकर आ गए। साथ के खातिर सतगुरु बनकर आ गए, वाणी का संदेश लेकर आ गए, वाणी का संदेश लेकर आ गए। साथ के खातिर सतगुरु बनकर आ गए, वाणी का संदेश लेकर आ गए, वाणी का संदेश लेकर आ गए।
श्री रूहों का मेल कराने आ गए। साथ के खातिर सतगुरु बनकर आ गए, वाणी का संदेश लेकर आ गए, वाणी का संदेश लेकर आ गए। जब से आए मंगल करता सतगुरु, जब से आए मंगल करता सतगुरु, चारों तरफ खुशियों की बादल छा गए, चारों तरफ खुशियों की बादल छा गए। साथ के खातिर सतगुरु बनकर आ गए, वाणी का संदेश लेकर आ गए, वाणी का संदेश लेकर आ गए। प्राणनाथ रत्नों के दाता मेहरबान, प्राणनाथ रत्नों के दाता मेहरबान, वाणी रूपी जाम पिलाने आ गए, वाणी रूपी जाम पिलाने आ गए। साथ के खातिर सतगुरु बनकर आ गए, वाणी का संदेश लेकर आ गए, वाणी का संदेश लेकर आ गए, वाणी का संदेश लेकर आ गए। सतगुरु महाराज की।
पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत् त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं सततं नमामि। मधुर मधुर गीतं मङ्गलं मङ्गलानां सकल निगमवल्ली सत्फलं चित्स्वरूपं सकृदपि परिगीतं श्रद्धया हेलया वा भृगुवर नरमात्रं तारयेत् कृष्णनामम्। आनन्दकन्दं धनिदेवचन्द्रं व्रजेशरूपे न पुरापि प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनेक बन्धो शरणं प्रपद्ये, दिनेक बन्धो शरणं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर सर्वाधार सकल गुणाधार परब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप राज श्यामाजीलाई हृदयमा धारण गर्दै महामती लालदास प्रणीत श्रीमद् वितक साहेबलाई प्रणाम गर्दै यहाँ उपवाचकको रूपमा रहनुभएकी आदरणीय दिदी उषा लामिछानेज्यू एवं यस मन्दिरका संरक्षक महाराजजी, साथै सङ्गीतमा साथ दिनुहुने सम्पूर्ण सङ्गीत मण्डली आदरणीय दिदी जमुना माताजी, भाइ सुजन तिमसिनाज्यू, यस पवित्र तीर्थस्थल पुलचोकमा आयोजना महिनौ दिनसम्म आयोजना गर्नुहुने बाईजूराजका केन्द्रीय अध्यक्षज्यू र बाईजूराज समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने समितिका सबै पदाधिकारीज्यूहरू, निजानन्द हाम्रो एउटा जुन मण्डली छ त्यसको अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दाजु राजन थापा दाजु, त्यस्तै सम्पूर्ण सुन्दर साथजीहरूलाई म कोटी कोटी प्रणाम गर्दछु। समय त एकदमै छिटो छिटो कुदेर गइरहेको छ। समय बडा बलवान, यति बलवान छ समय, एक पल पनि समय चाहिँ रोकिँदैन। यो हाम्रो उमेर पनि रोकिँदैन। उमेर यसरी यसरी गइरहेको छ। बालपन गयो, जवानी गयो, अब बुढापा आयो। कति बेर गयो बालपन त्यो पनि थाहा छैन। चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है
उम्र धीरे धीरे,
चली जा रही है उम्र धीरे धीरे, पल यूं आठों पहर धीरे धीरे, पल पल यूं आठों प्रहर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। उम्र धीरे धीरे बगिरहेको छ। बाल अवस्था, बचपन, जवानी अवस्था, बुढापा गइरहेको छ। बचपन भी जाए, जवानी भी जाए, बचपन भी जाए, जवानी भी जाए, बुढ़ापे में होगा असर धीरे धीरे, बुढ़ापे में होगा असर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली
जा रही है उम्र धीरे धीरे।
बिस्तारै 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 दाँत फुस्किन थाल्छन्, आँखा कम्ती देखिन थालिन्छ, कान कम सुनिन्छ, कपाल फुल्ने समय आयो, सबै कपाल फुलिसक्यो। अब ढाड पनि केही समयमा कुप्रो पर्छ, सबै शरीरको छाला पातलो हुँदै जान्छ, यो हड्डीले छोड्छ, छाला र हड्डी अलग अलग हुने दिन आयो। अब जुन त्यो भित्र मासुले टमक्क मिलेको हुन्थ्यो नि छाला, अब छाला पनि चाउरी पर्छ, खुम्चिन्छ, मासु जब अलग भएपछि सुक्दै जान्छ। तेरे हाथ पाँव में बल ना रहेगा, तेरे हाथ पाँव में
बल ना रहेगा,
तेरे हाथ पाँव में बल ना रहेगा,
तेरे हाथ पाँव में
बल ना रहेगा, झुकेगी तुम्हारी कमर धीरे धीरे, झुकेगी तुम्हारी कमर धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। बिस्तारै बिस्तारै शरीर शिथिल हुन्छ, अङ्ग शिथिल हुन्छन्, हातहरूले काम गर्न छोड्छ, घुँडाहरू दुख्न थाल्दछन्, अनि अब थरथर काम्न थाल्छ शरीरका अङ्ग अङ्गहरू, कमर पनि झुक्न थाल्छ, निहुरिन थाल्छ, अल्गो मान्छे पनि कुप्रो पर्न थाल्छ।
फिर शिथिल अंग होगे एक दिन तुम्हारी, शिथिल अंग होगे एक दिन तुम्हारी, फिर बंद होगे नजर धीरे धीरे, फिर बंद होगी नजर धीरे धीरे। बुराई से मन को अपने हटा लो, बुराई से मन को अपने हटा लो, सुधर जाए तेरा जीवन धीरे धीरे, जाएगा तेरा जीवन धीरे धीरे। चली जा रही है उम्र धीरे धीरे, चली जा रही है उम्र धीरे धीरे। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार कति छिटो बित्छ। अस्ति सोमबार आएको थियो, फेरि 7 दिन कति छिटो बित्यो। आज त साउनको अन्तिम सोमबार पनि रहेछ। शिवजीको पवित्र महिना, शिवजीलाई प्रसन्न पार्ने, खुसी पार्ने यो समयमा दान दिएर पुण्य कमाउने, भक्ति गर्ने, कीर्तन गर्ने, कथा सुन्ने यो साउनको महिनामा अनि शिवजी पनि अति प्रसन्न हुन्छन् भगवानको चर्चा कथा सुन्दा। र यस्तो पवित्र जुन साउन पनि अब सकिसक्यो, आज अन्तिम सोमबार रहेछ। अब 2 दिन पछाडि त श्रावण महिना सकेर भदौ लाग्ने रहेछ। कति छिट्टै यो महिना पनि बितेर गयो। खेल खेलमा यसो यताउता गरेर जान्छ, अरू महिना खेल खेलमा बित्छ, यताउता कुद्दा। तर यो महिनालाई सदुपयोग गर्ने एउटा साधन हो कथा चर्चा सुन्ने, वितक श्रवण गर्ने एकदमै राम्रो यो मौका छ। र यस्तो अवस्थामा हामी चर्चा श्रवण गरिरहेका थियौँ। हामी हिजो कहाँ पुगेका थियौँ? हिजो हामी वितकको प्रसङ्गमा हामी कहाँसम्म पुगेका थियौँ भने उदयपुरबाट अगाडि मन्दसोरमा गएर निर्गुण भेष धारण गर्नुभयो श्री प्राणनाथजीले। सुन्दर तुलसी माला, कण्ठी अनि वस्त्रहरू, निर्गुण वस्त्र, चन्दन, सबै कानमा पनि ती सुमेर्नेहरू साना साना तुलसी उनेर कुण्डल बनाएर सबैलाई लगाइदिनु भयो श्री प्राणनाथजीले। अनि औँठी पनि सबै तुलसीकै मालाका, अनि चुराहरू पनि सबै तुलसीकै मालाका, त्यस्ता तुलसीहरू बनाएर अति राम्रोसँगले लाउनु भयो, सुन्दर देखियो। सुन्दरे किम न सुन्दरम, जो राम्रो छ उसलाई तुलसी लाउँदा पनि राम्रो देख्छ, उसलाई केही नलाउँदा पनि राम्रो देख्छ। तर हाम्रो एउटा श्रृङ्गार हो, परमात्माको आत्माको श्रृङ्गार हो। यो आत्माको श्रृङ्गार चाहिँ तुलसी माला, निधारमा चन्दन, यी आदि आदि लगाएर चाहिँ साह्रै राम्रो शोभा दिन्छ। र हाम्रो मन्दिरमा बिहानै उठेर सेवा पूजा आरती गरिसकेर परमात्मालाई भोग व्यञ्जन, अनि परमात्मालाई भोग व्यञ्जन अर्पण गरिसकेर हामी चन्दन तिलक लगाएर अनि मात्र प्रसाद, महाप्रसाद अनि जल ग्रहण गर्छौँ, अनि मात्र भोजन गर्छौँ। कृष्ण प्रणामी धर्ममा प्रसाद नखाई परमात्माको चरणामृत नलिकन अन्न पानी जल ग्रहण गरिँदैन। त्यस्तो एउटा पवित्र जुन एउटा भाव छ। श्री प्राणनाथजी स्वयं चटकमटक चलेर हिँड्नुहुन्छ र यसरी सुन्दर साथजीहरू पनि यसरी नै हिँड्नुहुन्छ। श्री प्राणनाथजीले सबलाई जगाउनको लागि सुतेका छौ भने उठ, सुता होए सो जाग, सुतेका छौ भने जाग, जागा सो बैठा होए, जागेका छौ भने अब उठेर बस, बैठा ठाडा होइयो, बसेका छौ भने उठेर ठाडा भएर चाहिँ अब आगे पाउँ भरे सोए, अगाडि धर्मको काम गर्न अगाडि तयार हो। यो तयारी कीजिए आगो करनी है दौड, सब अंग इसका लिए के निकसो ब्रह्माण्ड फोर। कृष्ण कन्हैया लाल की। प्रेमको श्रृङ्गार, भक्तिको श्रृङ्गार, ज्ञानको श्रृङ्गारद्वारा चाहिँ अब ब्रह्माण्डलाई फोरेर, 14 लोक ब्रह्माण्डलाई फोरेर अगाडि निस्कनुपर्छ। श्री स्वामीजीले आह्वान गर्नुभयो सुन्दर साथजीहरूलाई र बाईजी महाराजले निर्गुण भेष धारण गर्नुभयो। बीचमा रामपुरा नामको एउटा गाउँ आउँछ, त्यहाँ सब सुन्दर साथले मिलेर आफ्नो हातले इँटा बोकेर, एक एक इँटा बोकेर चाहिँ रामपुरा गाउँमा एउटा हवेली बनाउनु भयो। उहाँहरू मन्दसोरबाट अगाडि रामपुरा नाम गरेको एउटा गाउँमा त्यहाँ बस्ने ठाउँ बनाउनु भयो। सबैले इँटा आफै बोकेर सुन्दर साथीहरूले उहाँ बाइची महारानीले बस्नको लागि व्यवस्था मिलाउनु भयो। त्यहाँ पुराणमल चारण नामका जुन एकजना भक्त हुनुहुन्थ्यो, उनकी आमा पनि सेवामा लाग्नुभयो। उहाँले सबलाई सेवा गर्नुभयो, अरू शत्रुहरूसँग लड्नुभयो श्री प्राणनाथजीको लागि। उहाँले तारतम नले पनि लौकिक गुरु धारण गर्नुभयो। तारतम त उहाँले बुझ्नु भएन, तर तारतम नबुझे पनि लौकिक गुरु, संसारमा एउटा गुरु चाहिन्छ, गुरु भनेका कर्णधार हुन् भनेर उहाँले प्राणनाथजीलाई गुरु मान्नुहुन्थ्यो, तर तारतमको विषयमा उहाँले जान्नु भएन। यस्तो प्रकारले धेरै सुन्दर साथहरू त्यहाँ अब सेवा गर्दै त्यहाँ हवेली बनाउन थाल्नुभयो। धेरैले विरोध गरे। त्यो समयमा जुन ती माता हुनुहुन्थ्यो, ती माताले पुरनमल चारणकी माताले त्यहाँ के गर्नुभयो भन्दा ती जति पनि थिए विरोधीहरूलाई हटाउनु भयो। एकदम तगडा हुनुहुन्थ्यो माता, बुढी भए पनि तिमीहरू यहाँ विरोध गर्न आउँछ भनेर डन्ठा लिएर खेदाउनु भयो। लु कसरी विरोध गर्छौ, यहाँ साधुहरूलाई बस्न दिँदैनौ तिमीहरू भनेर यत्र यत्र डन्ठा लिएर उहाँले चाहिँ त्यहाँनिर त्यो भवन निर्माण गर्न हवेली बनाउन लाउनु भयो। र त्यही समयमा के भयो भन्दा त्यहाँ धेरैले विरोध गरे, धेरै दिन रहनु भएन त्यो हवेलीमा। वह हवेली छोड़ के आए सब मन्दसोर रामपुरा के उस हवेली में कुछ समय, केही समय मात्र रहनुभयो त्यो रामपुराको हवेलीमा। अनि मन्दसोरमा आउनुभयो र मन्दसोरमा आएर चाहिँ यस्तो प्रकारले श्री प्राणनाथजी जमात लिएर आउनुभयो। त्यही समयमा कृपाराम भाइ आउनुभयो उदयपुरबाट। कृपाराम भाइले त्यो पत्र लिएर आउनुभयो। उदयपुरमा चाहिँ मुगलहरूले, मुसलमानहरूले आक्रमण गरे हिन्दूलाई मार्नको लागि, हिन्दूलाई जबरजस्ती पक्रेर लाने, हिन्दूका जनै चुडाइदिने, हिन्दूका जुन शिखा सूत्रहरू चुडाउने, हिन्दूलाई जबरजस्ती अपहरण गरेर लाने, हिन्दूका छोरीहरूलाई अपहरण गरेर लाने अनि मुसलमान बनाउने, यस्तो समान अत्याचार गरे मुसलमानहरूले भन्ने कुरा यो पत्र कृपाराम भाइले दिनुभयो श्री प्राणनाथजीलाई। अनि यो पत्र श्री प्राणनाथजीले हेर्ने बित्तिकै प्राणनाथजीले मूल स्वरूपको ध्यान गर्नुभयो र उहाँले सबैभन्दा पहिला यो प्रकरण गाउनुभयो। बालो बृहरस भिनो रङ्ग ब्रह्मार माडतो रुदन करे जलधार बासना, रुदन करे जलधार। आप ओलखाबी अलगो थयो अमथी, आप ओलखाबी अलगो थयो अमथी, जे कोही हुती तामसियो सिरदा, जे कोही हुती तामसियो सिरदा। परमात्मा मूल स्वरूपको ध्यान गर्नुभयो इन्द्रावती सखीले, श्री प्राणनाथजीले परमधामका मूल स्वरूपको अनि याद गर्नुभयो परमात्माको। सुन्दर साथहरूलाई धेरै दुःख भइरहेको छ, हे धामधनी, मुगल सेनाहरूले चारतिरबाट आक्रमण गरिरहेका छन्, भागारै भाग भइरहेको छ, कति दिन भोकै नाङ्गै पहाडका कन्दरा कन्दरामा गएर लुकेर बस्नुभएको छ। हजुरले यो विरहको रसमा डुबाउनु भयो। हामी रोइरहेका छौँ। तामसिक सखी रुदन करे जलधार, सारा ब्रह्मसृष्टिहरू रोइरहेका छन्। हे धामका धनी, हजुरले आफ्नो परिचय गराइदिनु भयो। हजुर परमात्मा हुनुहुन्छ, परमधाममा विराजमान हुनुहुन्छ। यति बुझेर यति जानेर पनि आज के सुन्दर साथले दुःख पाउनु, योभन्दा दुःखको कुरा केही हुन्छ? आज परमधामको जुन भक्ति गर्ने सुन्दर साथलाई यत्रो दुःख भइरहेको छ, उद्धार गरिदिनुहोस् सबैलाई भनेर जम्मा 6वटा प्रकरण। यो बालो ब्रियर छ एउटा, अनि अर्को हारे बाला हारे बाला रलझला बियो राम तेरो राबियो, जुजबे पर्वतो पाड्य रे पुकार, जुजबे पर्वतो पाड्य रे पुकार। रण बगडा महेरोही कहे कामनी, रण बगडा महेरोही कहे कामनी, धनी बिना धिक धिक आरे आकार, धनी बिना धिक धिक आरे परमात्मा कस्तो संसार देखाउनु भयो, हजुरको रामतले रुवायो हामीहरूलाई। जुजबे पर्वत हो, अलग अलग पर्वतमा पहाडमा गएर पुकार गरिरहेका छन् ब्रह्म अङ्गनाहरूलाई दुःख भइरहेको छ। हे पूर्ण ब्रह्म, हे श्री कृष्ण, औरङ्गजेबको जुन सेनाहरूले चारतिरबाट घेरिरहेको छ, मुसलमानहरूले बहुत दुःख दिइरहेका छन्। हे परात्पर पूर्ण ब्रह्म, बाला भनेको कृष्ण, गुजराती भाषामा बाला भनेको कृष्णलाई भनिन्छ। त्यसले गर्दा उद्धार गर्नुहोस्। हरे बाला बन्द पड्या बल हरे तारे फन्दरे। अर्को प्रकरण, हामी यस्तो बन्धनमा पर्यौँ कि यस्तो फन्दामा पर्यौँ कि हरे बाला बन्द पड्या बल हरे तारे फन्दरे, बन्द बिना जाए बाँधियो हार। हामी बन्धन चाहिँ देखिँदैन, तर बन्धनले बाँधेको छ। यहाँ बन्धन देखिँदैन, केही डोरीले बाँधेको देखिँदैन,